एग्रिकल्चर सेक्टरको 25% जति ल मोटामोटी कन्ट्रिब्युसन छ हैन, तर स्टेटले अहिलेसम्म दिएको खर्च 3% 5% छ। भनेपछि अब स्टेटले कति बढाउँदा चाहिँ त्यो एग्रिकल्चरले दिएको भनौँ न जुन हामीलाई दिएको राजस्व इन्कममा चाहिँ उसले कन्ट्रिब्युसन लगभग 20% जति दिनु पर्थ्यो होला नि त स्टेटले, त्यो पनि अहिले दिन सकिएन। त्यस कारण मलाई के लाग्छ भने अघि जुन चिरफार भन्नुभएको छ, जुन हामीले अपरेसन पनि यस्तो अपरेसन गर्नु पर्यो कि जुन सर्भिस सेक्टर सबैभन्दा बढी यहाँ धेरै अब ब्युरोक्रेट्स पनि हुनुहुन्छ, लगभग 60% जति त अहिले त हाम्रो त खर्च हुन्छ, 60% खर्च हुन्छ जुन चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ जुन स्टेट मेकानिजममा विभिन्न खर्च हुन्छ, तर त्यहीलाई इन्डस्ट्रीमा कति खर्च हुन्छ इन्डस्ट्रियलाइजमा हामी हेरौँ न 12% मात्रै इन्डस्ट्रीलाई अहिलेसम्म दिएको छ। त्यस कारण मैले भनेको चाहिँ राज्यका तिनवटा निकायमध्ये दुईवटा नेग्लेक्ट, टोटल्ली नेग्लेक्ट छ। सरकारका धेरै संयन्त्रहरूले धेरै तन्किन खोज्ने, तर तपाईँको चाहिँ निजी क्षेत्र र नागरिक समाजले चाहिँ तपाईँको चाहिँ राज्यको निकाय होइन भन्ने महसुस अहिलेसम्म गरेका छन्। यो मैले अलिकति वर्ड गलत प्रयोग गरेँ होला, किन भन्दाखेरि तपाईँको अहिलेसम्म जति नीतिहरू बने, नीति भन्दाखेरि त्यो दुईवटा सेक्टरलाई कमजोर बार्ने गरी नीति बनाएका छन्। गत वर्ष अलिअलि केही न केही इन्डस्ट्री सेक्टरलाई चाहिँ धेरै केही बुस्ट गर्ने गरी आयो, तर तपाईँको अरू सेक्टरलाई तपाईँको अहिलेसम्म नीतिले सम्बोधन गरेको छैन। जस्तो मेरो सेक्टरमा एनजिओ सेक्टर, हामी विशेष डेभलपमेन्ट सेक्टरमा हेर्ने भने तपाईँको 70 वर्षभन्दा पुरानो ऐनहरू छ र हामी मोटामोटी 20% जिडिपीमा कन्ट्रिब्युसन गर्छौँ। गत वर्ष मात्रै तपाईँको चाहिँ यति ठुलो रकम बाहिरियो कि त्यो चाहिँ खर्च गर्न अथवा यहाँको चाहिँ यो चाहिँ प्रशासनिक झन्झटले त्यो चाहिँ कुनै कन्डिसनल होइन। अहिले सरकारले कन्डिसनल लोन लियो, 5-7% त भर्खरै बढायो, तर नन कन्डिसनल हामी ग्रान्ट बढाउँछौँ भन्दा पनि त्यो अवस्था छैन, त्यो वातावरण छैन। त्यस कारण डाक्टर साहबको कुरामा के सहमति छ भने यदि साँच्चै 7% 10%को हामी चाहिँ त्यो जुन त्यो रफ्तारको चाहिँ हामी बढाउने हो भने चाहिँ हामी यो जुन थुप्रै चाहिँ राज्य सरकारभन्दा बाहिरका निकाय, राज्यका निकाय जुन निजी क्षेत्र र जुन नागरिक समाज छ, सङ्घ संस्था छ, फरेन एडको चाहिँ थुप्रै कुराहरू हामीले गर्न सक्थ्यौँ, त्यो गर्न सकेन। अहिले एलडिसी ग्रेजुएसन कन्टेक्स्टमा हेर्नुहोस् न, यति धेरै अपर्च्युनिटी थियो हामीले लिन सक्ने, त्यो पनि लिन सकेन। यसले कहाँनिर हान्छ भने डाक्टर साहबले अलिअलि त खोल्नुभयो, ट्रेड डिफिसिटमा हेर्नुहोस् 70% त इन्डियासँग छ हाम्रो, अब कति बढेर जाला हाम्रो ट्रेड त अब घट्दो क्रममा जान्छ, किनभने हामी सब्सिडीहरू धेरै पाउँदैन। विशेष गरी अब कहाँनिर सबै कुरालाई ध्यान दिनु जरुरी छ भने हेल्थ सेक्टरमा तपाईँको औषधिहरू सबै महँगो हुन्छ। र एउटा हामीले उठाइरहेको के थियो भन्दाखेरि नेपाल त मेडिकल टुरिज्म पनि सम्भावना छ भनेको थियौँ। आई र डेन्टमा जस्तो दाँतमा हुन्छ डेन्टिस्टहरू चाहिँ नेपालमा यति धेरै छन् कि हाम्रो त्यसलाई मात्रै उ गर्ने भनेदेखि हामी संसारबाट चाहिँ यहाँ चाहिँ उपचार गर्ने आउँथ्यो, उनीहरूले टुरिज्म पनि बढाउँथ्यो, राजस्व पनि बढाउँथ्यो होला। त त्यस्तो किसिमको कन्सेप्ट अहिलेको यसो हेर्दाखेरि अहिलेको नीति कार्यक्रममा कहीँ पनि आउन सकेन।